बाट फर्केका युवाहरूलाई स्वदेशमै उनीहरूको सिप र दक्षता अनुसारको स्वरोजगारमुखी कार्यक्रम सञ्चालन गरिने भएको छ। इन्द्रेणी सामाजिक विकास मञ्च पञ्चनगरद्वारा मंगलबार सुनवल नगर कार्यपालिकाको सभाहलमा सम्पन्न पालिका परियोजना व्यवस्थापन समिति बैठकमा कृषिलाई पहिलो प्राथमिकता दिई स्वरोजगारमुखी कार्यक्रम सञ्चालन गरिने बताइएको हो। सुनवल नगरपालिकाका प्रमुख भीमबहादुर थापाको अध्यक्षतामा सम्पन्न बैठकमा नगर उपप्रमुख दधिराम अर्याल, प्रशासकीय अधिकृत रामलाल श्रेष्ठ, शिक्षा शाखा प्रमुख विष्णु प्रसाद गौतमी, प्रधानमन्त्री रोजगार कार्यक्रमका नगर संयोजक शंकर पन्थी, इन्द्रेणी सामाजिक विकास मञ्चका अध्यक्ष बद्री सुवेदी, सामीका सुनवल कार्यक्षेत्र भएका कर्मचारी लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा नगर प्रमुख थापाले वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई रोजगार उत्पादन र व्यवसायसँग जोड्नुपर्ने बताउनु भएको छ। उहाँले सुनवल नगरपालिकामा स्थानीय स्तरमा उत्पादन भएका वस्तुको प्रशोधन गर्ने र स्थानीय युवालाई रोजगारसँग जोड्ने उद्देश्यले औद्योगिक ग्राम स्थापना हुन लागेको जानकारी दिँदै नगरवासीलाई कोभिडबाट जोगाउने आफ्नो मुख्य उद्देश्य रहेको बताउनुभयो। कोभिड-19ले विकास निर्माणमा ओझेलमा रहेकाले आर्थिक वर्ष 2077-78 को बजेट पनि कोभिडलाई लक्षित गरी कृषिमुखी बनाइएको बताउनुभयो। नवलपरासीबाट विशेष गरी वैदेशिक रोजगारीमा जाने युवाहरूलाई लक्षित गरी ट्रेडिङ सेन्टर स्थापना गर्न स्थानीय तहले सहयोग गर्ने नगर प्रमुख थापाको भनाइ छ। उहाँले आगामी दिनमा पनि वैदेशिक रोजगारीमा रहेकाहरूको हकहित संरक्षण अधिकारको सम्बन्धमा नगरपालिका मिलेर काम गर्ने बताउनुभयो। सो अवसरमा नगरभित्र लकडाउनको समयमा वैदेशिक रोजगारका क्रममा भएका विभिन्न घटना, मञ्चले गरेका विविध गतिविधिहरूका बारेमा कार्यक्रम संयोजक ज्ञानेश्वर भण्डारीले सहजीकरण गर्नुभएको थियो।
कोभिडले हामीसँग भएको सङ्क्रमितको अवस्था सामान्य छ। यदि त्यो अवस्था चाहिँ जटिल भयो भने त्यसले चाहिँ अवस्था अलि राम्रो हुँदैन, किनभने अहिलेसम्म हामी कहाँ भएको 44जना पनि हामीले आइसोलेसनमा राख्यौँ, तर अन्य पालिकामा चाहिँ यदि कोभिड हो भने घरमा छ, समुदायमा चाहिँ यो समुदायको लागि खतरा हो। अब यो बेलामा हामी कोभिडसँग लड्दै गर्दाखेरि विकास र समृद्धि भनेको अलिकति ओझेलमा छ। हामीले अहिलेको बजेट पनि कोभिड बेसलाई र आत्मनिर्भर बेसलाई र कृषिलाई हामीले चाहिँ प्राथमिकतामा दिएका छौँ। अब हामीलाई सबैभन्दा ठुलो चुनौती कहाँनिर छ भने विदेशबाट तपाईँको कोभिडको कारणले फर्केर आएका, रोजगारी सकेर आएको जुन तपाईँको चाहिँ त्यो वर्ग छ, त्यो वर्गलाई हामीले चाहिँ रोजगारसँग कसरी जोड्ने, उत्पादनसँग कसरी जोड्ने र त्यहाँबाट उत्पादन भएको चिजको बजारको व्यवस्था कसरी गर्ने भन्ने चुनौती हामीलाई छ। र उहाँहरूलाई सिपको पनि तालिम दिनुपर्छ र उहाँहरूले चाहिँ विदेशमा सिकेको सिपलाई हाम्रो यहाँको चाहिँ तपाईँको चाहिँ कृषिसँग चाहिँ जोड्न सक्ने विभिन्न किसिमको व्यवसायसँग जोड्नुपर्छ भन्ने उद्देश्य हाम्रो छ। हामीले सुनौल नगरपालिकामा औद्योगिक ग्राम पनि निर्माण गर्दैछौँ, मलाई लाग्छ अझै एक वर्ष लाग्न सक्छ। हामी कहाँ पनि 25-30वटा तपाईँको चाहिँ स्थानीय स्तरमा उच्च उत्पादन हुने कच्चा पदार्थलाई प्रशोधन गर्ने किसिमका चाहिँ उद्योगहरू, घरेलु उद्योगहरू भए, तपाईँको लघु उद्यमहरू भए, जसको कच्चा पदार्थ स्थानीय स्तरमा चाहिँ उत्पादन हुने र त्यसलाई प्रशोधन गर्ने किसिमका उद्योग र विशेष गरेर स्थानीय स्तरमा रोजगार पनि सिर्जना हुने किसिमको उद्योग लाउनुपर्छ। र त्यसमा विशेष गरेर अब विदेशबाट फर्केर आउने त्यो युवाहरूलाई चाहिँ त्यसमा चाहिँ जोड्नुपर्छ भन्ने उद्देश्य नगरपालिकाको छ। अब यो कोभिडले साह्रै अन्यल बनायो। कोभिडको कारणले मलाई लाग्छ सुनौल नगरपालिकामा 5 जनाको मृत्यु भएछ कि जस्तो लाग्छ मलाई। वडा नम्बर 13, वडा नम्बर 12 र वडा नम्बर 11मा चाहिँ कोभिडले मृत्यु भएको हामीसँग रेकर्ड छ र उहाँहरूको चाहिँ लास आएन, उहीँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ व्यवस्थापन भएर उहाँहरू चाहिँ यहाँ क्रियामा बस्नुभयो। र विदेशबाट आउने लासलाई पनि हामीले सकभर चाहिँ काठमाडौँमै चाहिँ सतीगति गर्नुहोस् भनेर वडा नम्बर 8को अघि बहिनीले भने जस्तो वडा नम्बरको हामीले रिक्वेस्ट गऱ्यौँ उहाँलाई भोलि, किनभने तपाईँको ट्राभलको हिस्ट्रीको कुरो छ होइन। हामी कहाँ चाहिँ यहाँ क्वारेन्टिनमा चाहिँ हामीले सामुदायिक क्वारेन्टिनको कुरा गरेका छौँ, होम क्वारेन्टिनका पनि कुरा गरेका छौँ। बङ्गलादेशबाट एमबिबिएस गरेर आएको भाइ, बङ्गलादेशबाट पिसिआर नेगेटिभ भएर आएको मान्छेलाई उहाँले चाहिँ मेरो पिसिआर नेगेटिभ छ भनेर देखाउने, तर हामीले चाहिँ हुँदैन भनेर क्वारेन्टिनमा राख्दाखेरि अहिले पिसिआर हामी कहाँ फेरि गर्दा पोजिटिभ छ। यो ट्राभल हिस्ट्री कसरी हुन्छ भन्ने कुरो भएको भएर त्यो विदेशबाट आउने लासलाई पनि हामीले सकभर रोकेका छौँ। अब रोक्नै सकिएन भने पनि तपाईँको चाहिँ त्यसलाई सतीगति गरेर त्यो घरको छुने मान्छे चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने हाम्रो एकदम यो कडा निर्देशन छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। वडा नम्बर 12मा दिल्लीबाट चाहिँ क्रिया बस्न आउनुभयो दुई भाइ छोरा, अनि मलाई कुरा गरेपछि मैले हुँदैन पहिला क्वारेन्टाइनमा बस्नुपर्छ भने ठुलो विरोध भयो।
अनि मैले विरोधको बावजुद पनि तपाईँ 9 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुहोस्, बरु 9 दिनपछि म तपाईँलाई आरडिटी गराउँछु अनि त्यसपछि अलग्गै तपाईँलाई बस्ने व्यवस्था मिलाउँछु भनेर 9 दिनसम्म राखियो। अनि 9 दिनपछि उहाँहरू चाहिँ क्रिया गर्न घर जाने बेलामा अब हिन्दूमा त 10 दिनमा डिकुरो फुट्ने भन्ने हुन्छ, अनि उहाँको चाहिँ PCR पनि त्यही दिन गरियो। आरडिटी गर्दाखेरि एकजनालाई पोजिटिभ एकजनालाई नेगेटिभ आयो आरडिटीमा। अनि त्यति भइसकेपछि नेगेटिभ आएको जान्छु भन्दै भने मैले हुँदैन, यो कन्ट्याक्ट ट्रेसिङ कुरो छ, जानै पाउने भनेर फेरि लिएर गएर फेरि त्यहीँ राखेँ। अनि उहाँहरूलाई छुट्टी कोठामा राखेर दुई भाइ त्यही हाम्रो क्वारेन्टाइनमा चाहिँ क्रिया बस्नुभयो। पछि PCR गरेर आउँदाखेरि PCR negative. अनि उहाँहरूले बल्ल स्वीकार गर्नुभयो कि मैले स्वीकार गरेँ, गल्ती गरिएछ हामीले भन्नुभयो। अब फेरि दुई भाइ सँगै छन्, सँगै बस्दा एउटालाई पोजिटिभ छ एउटालाई नेगेटिभ छ, त्यो नेगेटिभलाई फेरि राखेँ मैले, तपाईँहरूको अब कन्ट्याक्ट ट्रेसिङमा सँगै हुनुहुन्छ, PCR गरिसकेपछि तपाईँलाई सऱ्यो कि, फेरि राखेपछि उहाँ 29 दिनको दिन अस्ति घर जानुभयो। अवस्था यस्तो छ। यस्तो अवस्थामा हामीले अहिले फर्स्ट प्रायोरिटी हामीले चाहिँ नगरवासीलाई कोभिडबाट जोगाउने र यो कोभिडको सन्दर्भमा अहिले विदेशबाट आएको मैले तपाईँलाई बताइसकेँ, करिब करिब 500को सङ्ख्यामा भारतबाट आएको छ, 100को सङ्ख्यामा तेस्रो मुलुकबाट आएको देखिन्छ। अब यो कोभिडबाट निक्लिसकेपछि उहाँहरूको चाहिँ रोजगार, उहाँहरूको चाहिँ व्यवसायलाई कसरी जोड्ने भन्ने चुनौती अहिले हामीलाई छ। र यो सालको हाम्रो बजेट पनि हामीले चाहिँ त्यसैलाई चाहिँ विशेष गरेर कृषिलाई चाहिँ र रोजगार सिर्जना हुने किसिमको चाहिँ योजना छ। अहिले हामीसँग फुल स्रोत केन्द्र प्रदेश सरकारसँग मिलेर फुल स्रोत केन्द्र बनाउन लागेका छौँ। मलाई लाग्छ यो वार्ड नम्बर 10 मा करिब करिब 7 बिघा जग्गामध्ये 3 बिघा हामीले प्रदेश नम्बर 5 लाई दिएर अहिले प्रदेश सरकारले 50 लाख चाहिँ विनियोजन गरेको अवस्था छ। अब फुल स्रोत केन्द्रमा पनि केही व्यक्तिलाई जोड्न सकिन्छ होला होइन। त्यस्तै गरी वडा नम्बर 9 मा चाहिँ 20 बिघा जग्गा त्यहाँको एउटा विद्यालयसँग वार्ड नम्बर 9 को के विद्यालय प्रगति माविसँग हामीले चाहिँ 25 वर्षलाई लिजमा लिएका थियौँ। त्यो प्रदेश सरकारसँग मिलेर हामीले तारबार गरेर यो साल त्यसमा चाहिँ नमुना कृषि फर्म गर्ने भनेर 25 लाख हाम्रो र 25 लाख प्रदेश सरकारको चाहिँ तपाईँको चाहिँ त्यो छ। त्यसमा विशेष गरेर त्यही विदेशबाट आउने त्यो वर्गलाई हामीले जोड्छौँ। र अर्को सुनौल नगरपालिका प्रदेश नम्बर 5 को कृषि मन्त्रालय र सङ्घीय सरकारको कृषि मन्त्रालय मिलेर 75 लाखमा गाई स्रोत केन्द्र करिब करिब विदेशबाट आए फर्केर आएको 25 जना युवाहरूलाई गाई पालनमा लाउने भन्ने उद्देश्यले चाहिँ यो तपाईँको योजना गरिएछ। विशेष गरेर नगरपालिकाको बजेट चाहिँ अहिले कृषिमा आत्मनिर्भर गराउने र बाहिरबाट फर्केर आएकोलाई चाहिँ तपाईँको त्यसमा जोड्ने, प्रविधिसँग जोड्ने, तपाईँको आधुनिक किसिमको चाहिँ कृषिलाई कसरी तपाईँको प्राथमिकता दिन सकिन्छ र उत्पादन भएको चिजको बजार व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेतर्फ चाहिँ नगरपालिका छ। र अब मैले यहाँलाई पनि अनुरोध गर्न चाहन्छु, यो सुरक्षित आप्रवासनको सन्दर्भमा यहाँले जुन पहल गर्नुभएको छ उहाँहरूलाई तपाईँको क्षतिपूर्ति दिलाउने सन्दर्भमा, लासै ल्याउने सन्दर्भमा होइन, अझै यो मनोसामाजिकको कुरा आएको थियो अस्ति, यो आइसोलेसनमा गएर हामीले चाहिँ परामर्श गर्ने कि भन्ने कुरा आएको थियो, अलिकति डर लाग्यो। यो हामीले समाजमा कस्तो भयो भने अलिक बढी जान्ने भयो कि जस्तो पनि लाग्छ। अब अस्ति PCR negative भएकोलाई उपर मुज्यू म गएर हामीले मास्क लगाएर खादा लगायौँ। सोसियल मिडियामा चाहिँ कस्तो कमेन्ट आयो भने तपाईँलाई सामाजिक दूरी नै थाहा छैन, कोरोना लागेको मान्छेलाई छोएर खादा उडाउने भएको थियो यो लाइभ मलाई सोध्यो। अनि मैले भने नेगेटिभ भएको मान्छेलाई नछुँदा त फेरि समाजमा मेयरले नछुने, अनि घरका मान्छेले कसरी घरमा बस्नु दिने त, अनि यो त चुनौतीको कुरो छ नि त। नेगेटिभ भएर आइसकेको मान्छेलाई छुन पनि पऱ्यो नि होइन, तर छोइने भनेर हात मिलाउने होइन नि त, खादा लगाउने मास्क लगाएको छ, ग्लोभ्स लगाएको छ। अब त्यो मैले गरेन भने उसलाई समाजमा छिर्न पनि दिँदैन, यहाँ त अर्को समस्या छ नि। त्यो भएको भएर समाजमा धेरै कुरा अप्ठ्यारा पनि छन्। अब यो अप्ठ्यारालाई हामीले चिर्दै आगामी दिनमा विशेष गरेर अब नगरवासीलाई हामीले बाहिर जान दिनु हुँदैन भन्ने सोच चाहिँ छ, तर त्यति भनेर सकिँदैन हामीले, किनभने हाम्रो क्षमता बाहिरको कुरा हो। किनभने यो अहिले यति कोभिड लाएर नगरपालिकामा 44 जनालाई हामीले आइसोलेसनमा राख्दा त बजारमा भिड भएको अवस्था छ। अब कसैलाई मतलब पनि छैन, यो कोभिड 6 महिनापछि बिर्सिन्छ मान्छे, उतै दौडिन्छ। त्यो भएको त्यो उतै दौडिने मान्छेलाई चाहिँ कमसेकम सिप सिकाउने। मन्त्री सरलाई म अनुरोध गर्न चाहन्छु, त्यो तालिमको कुरा छ नि, त्यो तालिमको कुरा जसरी यहाँका स्थानीय तहहरू मिलेर यो सुरक्षित आप्रवासन चाहिँ मिलेर गरेको अवस्था हामीसँग नजिर छ होइन, त्यो तालिमलाई ब्रान्चको रूपमा चाहिँ नवलपरासी जिल्लामा एउटा, नवलपरासी जिल्लामा चाहिँ एउटा नवलपरासीबाट विदेश जाने युवा भाइ बहिनीहरूलाई ट्रेनिङ सेन्टर चाहिँ यहाँ बनाउन सकियो भने बरु त्यो ट्रेनिङ सेन्टर निर्माण गर्नको लागि हामी 7वटै स्थानीय तह बसेर चाहिँ बजेटिङ गरौँला। यो साल सकियो भने आउने तपाईँको चाहिँ हिउँदे अधिवेशनमा गर्न, हाम्रो सभामा गर्न सकियो होइन। अब त्यसलाई चाहिँ बस्ने पनि परेन, ट्राभलको र तपाईँको चाहिँ आएर ट्रेनिङ दिने चाहिँ कुनै एउटा सानो तपाईँले उपाय गर्नुभयो भने त्यो ट्रेनिङ सेन्टर नवलपरासी जिल्लामा एउटा हुनसक्छ, त्यसले राम्रो प्रभाव पर्न सक्छ होइन। त्यसमा चाहिँ अब एउटा तपाईँको सेक्टर छुट्याएर तपाईँको कुकको ट्रेनिङहरू भयो, इलेक्ट्रिसिटीको ट्रेनिङहरू भयो, मेसनको ट्रेनिङहरू भए, ड्राइभिङ ट्रेनिङ तपाईँले दिनै पर्दैन, हामीसँग चाहिँ ड्राइभिङको ऱ्यामै बनाएर राखेका छौँ हामीले होइन, गाडी पनि हामीसँग छ। हामी मिलेर चाहिँ ट्रेनिङ सेन्टर चाहिँ चलाउँ। त्यो ट्रेनिङ सेन्टर निर्माणको लागि बरु यहाँको सातवटै स्थानीय तह, जसरी यो साम्य परियोजना हामी मिलेर चलाएको छौँ, त्यो ट्रेनिङ सेन्टर बनाउनको लागि सातवटा स्थानीय तह मिलेर बनाउने ठाउँ चाहिन्छ भने नगरपालिकाले सुनौलो दिन्छ, किनभने हामीसँग औद्योगिक ग्राम बनाउँदैछ। त्यो औद्योगिक ग्राममा चाहिँ विदेश जाने भाइहरूलाई चाहिँ तपाईँको सिपको तालिम सेन्टर गर्न सकिन्छ होइन। त्यसको लागि छलफल गर्न सक्यो भने त्यो एउटा राम्रो ठुलो उपलब्धि हुन्छ। कमसेकम विदेशबाट नवलपरासीबाट चाहिँ तेस्रो मुलुकमा जाने, विदेशमा जाने मान्छेहरू चाहिँ लेबरमा गएन भने, सिप सिकेर गयो भने एउटा ठुलो तपाईँको चाहिँ उद्धार चाहिँ त्यहाँनिर हुनसक्छ। यो सुरक्षित आप्रवासनको एउटा प्रमुख कारण चाहिँ कमसेकम सिपमा गयो भने त्यसले एउटा 50% चाहिँ एउटा जिम्मेवार बोध गर्छ होइन। धेरै कुराहरू चाहिँ सिप सिकेर नगएकोमा घटना घटेका छन्। अघि सरले भने जस्तो सिप सिकेर जाँदैन, जान बित्तिकै गएर चाहिँ कोदालो खन्न लगाइदियो भने त गयो। अब लेबर बनाएर पछि जस्तो पनि काम गर्नु पऱ्यो, अब उसलाई मेरो काम के हो भने थाहै हुँदैन। सिप सिकेर गयो भने त कमसेकम ठिक काममा जान्छ। त्यो भएको यतातिर हामी ध्यान दियौँ भने यसले एउटा तपाईँको चाहिँ राम्रो उपलब्धि हुन्छ। म यो कुरा अनुरोध गर्दै आगामी दिनमा यहाँहरूको प्रयासले अब यो विशेष गरेर नवलपरासीबाट चाहिँ विदेश जाने जति पनि तपाईँको चाहिँ युवा भाइ बहिनीहरू छन्, उनीहरूको हक हित संरक्षणको सन्दर्भमा उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ अधिकार दिलाउने सन्दर्भमा, अनि त्यसपछि त्यहाँ उसलाई बिचल्लीमा पऱ्यो भने यहीँ नगरमा ल्याउने पनि सन्दर्भमा होइन, भोलि दुर्घटना भएको औषधि उपचारको सन्दर्भमा, मृत्यु भएको सन्दर्भमा नगरपालिकाले यहाँहरूसँग मिलेर हामीले पनि केही गर्नुपर्छ भने तपाईँहरूसँग हामी सँगै छौँ। किनभने हाम्रो नगरवासीको संरक्षणको लागि तपाईँहरूले मिहिनेत गर्नुपर्छ भने हाम्रो पनि दायित्व त्यही हो। त्यो भएको भएर हामीले मिलेर यो काममा गरौँ। आगामी दिनमा तपाईँहरू हाम्रो प्रयासले कमसेकम नगरवासी चाहिँ बाहिर गएर बिचल्ली परेन भन्ने चाहिँ नजिर हुन्छ। हामीलाई समस्या पनि छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारभन्दा अगाडि सर्न पनि सक्दैन। किन अगाडि सर्न सक्दैन भने सबभन्दा नजिकको सरकार यही हो, जनतासँग सिधै भेट हुन्छ। तर हाम्रा स्रोत र साधन चाहिँ साँघुरा छन्। हाम्रो स्रोत र साधन साँघुरा हुँदाखेरि हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई क्रस गरेर चाहिँ अगाडि जान सक्ने हामीसँग चाहिँ क्षमता साधन साँघुरो छ।
आप्रवासनकै कुरा गर्नुहोस्, चाहे स्वास्थ्यकै कुरा, हरेक सेक्टरमा हाम्रो दायराहरू चाहिँ हाम्रो स्रोत साधन